धोका दिई, आखिरीमा धोका दिई छाड्यौ तिमीले। सारा खुसी दिए जस्तै गर्यौ तिमीले, सारा खुसी दिए जस्तै गर्यौ तिमीले, आखिरीमा धोका दिई, आखिरीमा धोका दिई छाड्यौ तिमीले।
अहिले चाहिँ यतिको भाइरल भइसके पछाडि तपाईँले आफ्नो जिम्मेवारीलाई चाहिँ कसरी मेन्टेन गर्नुभएको छ, कतिको जिम्मेवारी बढ्यो जस्तो लागेको छ?
अब त्यो सेलिब्रिटी भन्ने चाहिँ त्यो मलाई कहिले सोच आएको छैन होइन। अब अहिले चाहिँ म निरन्तर प्र्याक्टिस गरिरहेको छु पहिलाभन्दा धेरै होइन। अनि त्यही हो। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तर पाउमा दस्तुरको तिम्रो जस्तो काली मेरो पनि, दुई प्राण एक नभए पनि तिमीसितै बाँच्छ मेरो पनि, नबोलाऊ मलाई ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र तपाईँहरू माझमा उपस्थित भइसकेको छु म बिएल राई। सदा चाहिँ आज पनि तपाईँहरू माझमा पृथक खालको कुराकानीलाई लिएर उपस्थित भइसकेको छु र मसँग हुनुहुन्छ यहाँले देखिसक्नु भएको छ हालै मात्र सामाजिक सञ्जालमा भाइरल बन्न सफल रचना रिमाल। अहिलेको क्रममा म उहाँसँगको छोटो कुराकानीलाई तपाईँहरू माझमा जोड्न गइरहेको छु। स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानलमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै।
आज तपाईँ यहाँनिर कथा औँसी भन्ने फिल्मको थोरै ब्याकग्राउन्डको म्युजिकको लागि अनि प्लस सारांशको लागि गाउनलाई आउनुभएको छ, मतलब कोरस गाउनलाई आउनुभएको छ होइन? तपाईँलाई कस्तो फिल भइरहेको छ?
हजुर, राम्रो राम्रो फिल भएको छ।
यहाँ युट्युब लगायत अन्य सामाजिक सञ्जालमा त भाइरल बनिसक्नु भएको छ अनि यहाँ विभिन्न निकनेमहरूले पनि परिचित हुनुहुन्छ। अनि तपाईँ चाहिँ यो जुन स्थितिमा चाहिँ कसरी आइपुग्नु भयो होला, थोरै बताइदिनुहुन्छ कि?
यो स्थितिमा भन्दाखेरि अब पहिला एकजनाले इन्टरभ्यू लिनुभएको थियो, दुईजनाले इन्टरभ्यू लिनुभएको थियो होइन।
हजुर,
अनि त्यसपछि मैले गीत रेकर्ड गरेँ बसन्त सापकोटा अङ्कलको, अनि त्यहाँपछि चाहिँ इन्टरभ्यू आइरहेको छ, अनि त्यसरी नै यसको कभरमा पुगेको।
भनेपछि मतलब मैले बुझेअनुसार चाहिँ कस्तो भने थोरै स्ट्रगलले नै यहाँसम्म आइपुग्नु भयो जस्तो मलाई लाग्यो। तपाईँ कस्तो हो अब त्यो पुरै चाहिँ मैले बुझिनँ होइन, तपाईँले नै छर्लङ्ग पारिदिनुहोस्।
स्ट्रगल चाहिँ मैले गरेको छैन होइन अहिलेसम्म। अब पहिला चाहिँ मैले सिकेको थिइनँ राम्ररी, अब भर्खर सिक्न थालेको छु। अब त्यो स्ट्रगल चाहिँ अब गर्न बाँकी छ कि स्ट्रगल गरेको चाहिँ छैन।
जस भनेपछि स्ट्रगल खासै नगरेको तर गर्न चाहिँ ठिक्क गरेको भन्ने कुरा आयो होइन। जस खुसी नै हो, अब कतिपय मान्छेहरू चाहिँ अब धेरै स्ट्रगल गरेर पनि यो ठाउँमा पुग्न सक्नु भएको छैन होइन। हजुर चाहिँ जस लकी हुनुहुँदो रहेछ त्यो मैले बुझेअनुसार चाहिँ। अनि यो फिल्डमा त आउनुभयो होइन, यसमा चाहिँ तपाईँको फ्यामिलीको कहिलेदेखि सपोर्ट थियो?
हजुर, फ्यामिलीले एकदम सपोर्ट गर्नुहुन्छ, सबैजना सपोर्ट गर्नुहुन्छ।
तपाईँले चाहिँ के कति बुझ्नु भएको छ यो फिल्डमा लागेर तपाईँको लाइफ बन्छ होला?
लाइफ बन्छ भन्ने पनि सोचेको छु मैले चाहिँ।
भनेपछि महत्त्वाकाङ्क्षी जो उच्च लेभलकै रहेछ होइन। अहिले तपाईँको म व्यक्तिगत कुरातिर पनि जोड्न चाहेँ होइन, तपाईँको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
फ्यामिलीमा आमा बाबा, म, दिदी बहिनी 5जना।
तपाईँले योभन्दा अगाडि पनि धेरैवटा गानाहरू गाइसक्नु भएको छ हो, तपाईँको मतलब तपाईँले गीत रेकर्ड गर्नु पनि भएको छ होला सायद होइन? मैले अघि मात्रै मैले सुन्दै थिएँ होइन। तपाईँले कस्तो भनेको अफिसियल न्यू नै सङलाई तपाईँले गाउनुभएको हो या कुनै कभर सङ के त्यस्तो?
सबभन्दा फर्स्टमा चाहिँ मैले मेरो हजुरबा हरि पौडेलको गीत रेकर्ड गरेको थिएँ, यस्तै सानो स्टुडियो, लोकल स्टुडियो थियो होइन।
हजुर।
अनि त्यसपछि चाहिँ बसन्त सापकोटा अङ्कलको गीत, नयाँ गीत हो, त्यो रेकर्ड गरेको थिएँ।
कतिपय दर्शकहरूले त तपाईँको स्वरलाई सुन्नु भएको छैन होइन? तपाईँले अहिले हालै रेकर्ड गरेको भन्नुभयो होइन, यो गीत तपाईँ थोरै एक लाइन दुई लाइनलाई समथिङ गाएर सुनाउन सक्नुहुन्छ?
सारा खुसी दिए जस्तै गर्यौ तिमीले, सारा खुसी दिए जस्तै गर्यौ तिमीले, आखिरीमा धोका दिई, आखिरीमा धोका दिई छाड्यौ तिमीले। Thank you.
वाह वाह वाह, एकदम स्विट भोइस छ होइन। तपाईँ यो फिल्डमा चाहिँ होइन आएपछि पछाडि कतिको जिम्मेवारी बढ्यो जस्तो लागेको छ? आफूलाई कसरी मेन्टेन गरिराख्नु भएको छ? लाइक अब पहिला अब अलिकति हुन्छ नि फुङदासे तरिकाले हिँड्ने अब त्यस्तो हुन्छ नि होइन। अब तपाईँले त सेलिब्रेटीको रूपमा हेरिएको छ होइन, सारा नेपालीहरूले तपाईँलाई सेलिब्रेटी भनेर तपाईँको स्वरलाई देश विदेशका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेरिराख्नु भएको छ। अहिले चाहिँ यतिको भाइरल भइसके पछाडि तपाईँले आफ्नो जिम्मेवारीलाई चाहिँ कसरी मेन्टेन गर्नुभएको छ, कतिको जिम्मेवारी बढ्यो जस्तो लागेको छ?
अब त्यो सेलिब्रिटी भन्ने चाहिँ त्यो मलाई कहिले सोच आएको छैन होइन। अब अहिले चाहिँ म निरन्तर प्र्याक्टिस गरिरहेको छु पहिलाको भन्दा धेरै होइन। अनि त्यही हो।
तपाईँको फ्यामिलीदेखि पनि सपोर्ट छ भन्नुभयो होइन, अनि यो कला क्षेत्रमा चाहिँ अब तपाईँको भनेपछि यहाँदेखि उता लगातारै जम्ला, हामी के बुझौँ होला होइन? दर्शकहरूले पनि तपाईँले यो कुरालाई प्रश्न गरिदिनु होला।
अब त्यो जम्छ कि जम्दैन भन्ने थाहा छैन होइन, त्यो त समयले नै बताउँछ नि होइन। अब आफूलाई सबै कुरा त कहाँ थाहा हुन्छ र, मैले चाहिँ धेरै सिक्न बाँकी छ, त्यही भन्न चाहन्छु।
तपाईँले योभन्दा अगाडि यो फिल्डमा चाहिँ लाग्छु भनेर सोच्नु भएको थियो?
सानैदेखि गाउँथेँ होइन, अनि सोचेको थिएँ।
रचना रिमालजी, तपाईँको भोइस एकदम मिठो छ भनेर अब सबैलाई थाहै छ होइन। अब तपाईँले यो फिल्डमा यतिसम्म सोचेर आउनुभएको रहेछ होइन, तपाईँको पनि त योजना होला, अनि कुनै तपाईँलाई फेभरेट तपाईँको सङ दर्शकहरू माझमा जाओस्।
तिम्रो जस्तो मुटु छ, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तर पाउमा दस्तुरको तिम्रो जस्तो काली मेरो पनि, दुई प्राण एक नभए पनि, तिमीसितै बाँच्छ मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। Thank you.
वाह वाह, एकदम तपाईँको भोइसमा जादु छ भनेर मैले पनि देखेर प्रष्टै भएँ होइन, खुसी लाग्यो तपाईँले जो छ टाइम दिनुभयो। अब चाहिँ हामी अन्तिम भागतिर आइपुगेका छौँ। यतिखेर दर्शकहरूले विभिन्न च्यानलबाट तपाईँलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबै दर्शकलाई जुन च्यानल हेर्दै हुनुहुन्छ है सब्सक्राइब गरिदिनु भन्छु सुरुमा, अनि त्यसपछि मेरो भिडियो मन परेमा लाइक गरिदिनु होला होइन। अनि मेरो पनि युट्युब च्यानल छ, रचना रिमाल छ, मेरो पनि च्यानल सब्सक्राइब गरिदिनु होला भन्ने म